म चाहिँ आज यहाँ मिरिकको यो बन्धन ब्याङ्कको अगाडि छु। अघि यहाँ माथिको थाना छ, यहाँनिर एलएनटी ब्याङ्क छ यहाँ अगाडि, यता गएर के के ब्यारिस्टर के के ब्याङ्कहरू रहेछ। म चाहिँ यहाँनिर आज सिङ्गुलीको भिक्टिमहरूसँग छु। तपाईँहरूलाई धेरै थाहा भएको होला, हामीले सायद मार्चमै आएर, मार्च अप्रिलकै महिनामा आएर उहाँहरूको यहाँनिर एउटा एफआइआर गरेको थियौँ। यहाँनिर 17जना यो कमानको जो चाहिँ पढालेखा पनि छैन, सिग्नेचर पनि ढङ्गले गर्नु सक्दैन। अघि मन्थली चाहिँ उनीहरूको तनखा चाहिँ अब कमानको त्यही हो 250 रुपियाँ खाने। उहाँहरूलाई चाहिँ यो सानो सानो स्मल फाइनेन्सिङ कम्पनीजहरू छ, यो ब्याङ्कहरू छ, यहाँको थ्रुबाट चाहिँ यो ब्याङ्कले लोन दिएर चाहिँ गाउँमै, गाउँभित्र नै तपाईँको एउटा एजेन्ट बनाएर चाहिँ एउटा लेडीले उहाँहरूलाई फ्रड गर्नुभएको थियो। मैले यो कुरा चाहिँ किन हाइलाइट गर्नु चाहेको भनेदेखिको सबैले ध्यान दिनुहोस् यो कुरा। पहाडमा यो एकदमै ठुलो क्राइम, यो एकदमै ऱ्याकेटिङ अर्गनाइज क्राइम पहाडभरि छ। तपाईँहरू सुनादामा जानुभयो भने सुनादामा पनि छ। बेसिकली यो टार्गेट चाहिँ गाउँ गाउँ बस्ती बस्तीमा छ। अन्त यिनीहरूले चाहिँ के भन्दो रहेछ भन्दा एउटा स्मल ग्रुप फाइनेन्सिङ भएर चाहिँ गाउँघरलाई चाहिँ कुखुरा बाख्रा पाल्नु चाहिँ हामीले लोन दिन्छ भनेर भन्दो रहेछ। र यिनीहरूको आफ्नै टार्गेट हुन्छ र यिनीहरूको एजेन्टहरूले, यिनीहरूको म्यानेजरहरूले सबैले मिलेर चाहिँ उनीहरूले एउटा हतियार तयारी गर्छ आफ्नै गाउँभित्र र त्यो गाउँभित्र चाहिँ एकजनालाई चाहिँ त्यहाँनिर बोलाएर फुस्लाएर चाहिँ एजेन्ट बनाउँछ। र त्यो एजेन्टले चाहिँ उहाँहरूको घर घरमा जस्तै उहाँ आफ्नो दिदीबहिनीहरू, काका बडाको छोराछोरीहरू, गाउँले गरिब दुखीलाई चाहिँ भन्छ तिमीहरूको आधार कार्ड देऊ, तिमीहरूको नाममा चाहिँ म यति पैसा निकाल्छु, मलाई काम गर्नु चाहिन्छ र चिनाजाना मान्छे 30,000 रुपियाँ निकाल्छु भन्छ, 20,000 रुपियाँ निकालिदिन्छु भन्छ, आधार कार्ड देऊ न भन्दा उहाँहरूले आधार कार्ड दिन्छ। आधार कार्ड दिएर उहाँहरूको नाममा ब्याङ्कको लोन निकालिन्छ। त्यो 20,000 30,000 सानो सानो लोन फेरि तिरिन्छ, 4 महिना 5 महिना 6 महिना लगाएर ऊ आफै तिर्छ। उहाँहरूलाई लोन निकालेर उनीहरूको हातमा दिन्छ, उनीहरूले फेरि त्यो डल्लै पैसा उता दिनुपर्छ। अनि त्यो 30,000बाट 2,000 रुपियाँ पैसा, 500 रुपियाँ पैसा चाहिँ उहाँहरूलाई दिन्छ, 1,000 रुपियाँ 2,000, किनभने एउटा गरिब मान्छेहरूलाई त्यति पनि ठुलो पैसा हो र त्यति पैसा उनीहरू पायो भने खुसी। र अब त्यो ब्याङ्कको लोन निस्केपछि उनीहरूले तिर्ने, उनीहरूले सबै कुरो गर्ने र उहाँहरूलाई केही पनि नआउँदैन। अनि त्यस्तो गर्दा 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 एउटा तिरिसक्यो, फेरि अर्को लिन्छ, अलिक ठुलो अलिक ठुलो अलिक ठुलो लिँदा चाहिँ के हुन्छ भन्दा त्यो लेडीले चाहिँ यो पैसा चाहिँ रोटेसन घुमाउँदो रहेछ। उहाँकोबाट 30,000 40,000 70,000 फेरि अर्को ब्याङ्कबाट, किनभने ट्र्याक रेकर्ड पहिला राम्रो बनाइन्छ, पैसा तिर्दिन्छ, लोन तिर्दिन्छ, त्यहाँदेखि अर्को ब्याङ्कमा अर्को ब्याङ्कमा एकजनाको 3-3 4-4वटा ब्याङ्कबाट चाहिँ यो लेडीले चाहिँ पैसा निकालिदिएको र उहाँनिर ब्याङ्कमा जान्छ, सिग्नेचर पनि उनीहरूकै, के अरे थम पनि उनीहरूकै, पैसा पनि उनीहरूकै अकाउन्टमा जान्छ। तर अकाउन्टमा आएपछि चाहिँ उहाँहरूले चाहिँ त्यो पैसा चाहिँ त्यो एजेन्टलाई दिनुपर्ने हुन्छ। त्यो एजेन्टले लगेर चाहिँ उनीहरूलाई पनि पछि थाहै हुँदैन, किनभने गाउँठाउँको मान्छे आफ्नो काम धन्दामा बिजी हुन्छ। तर त्यस्तो प्रकारले चाहिँ उसले लाखौँ रुपियाँको फ्रड गरिएको बुझियो। र उहाँहरूलाई चाहिँ कसरी थाहा भयो भन्दा यसरी नोटिस आउँछ घरमा, यसरी यो बन्धन ब्याङ्कले कतिजना छ बन्धन ब्याङ्कको 13-14जना बन्धन ब्याङ्कको यसरी नोटिस आउँछ, तिमीहरूले लोन तिरेर। अन्त रिकभरी एजेन्टहरू पठाउँछ। रिकभरी एजेन्ट कुनै पनि ब्याङ्कबाट, ठुलो ठुलो ब्याङ्कबाट पनि लोन लिँदाखेरि चाहिँ रिकभरी एजेन्ट चाहिँ घरभित्रै आउनु पाउँदैन, घरभित्रै आएर हेरेसमेन्ट गर्नु पाउँदैन, जसले लोन लिएको छ उसको फ्यामिलीलाई हेरेस गर्नु पाउँदैन भनेर यो एउटा कानुनी प्रावधान छ। यो ब्याङ्किङ एक्टको अर्कै हिसाब किताब छ। अनि यो सबै फाइनेन्सिङ कम्पनी चाहिँ आरबिआईको गाइडलाइन्स फलो गरेको हुनुपर्छ, धेरैवटा कुराहरू उनीहरूले गरेको हुनुपर्छ। तर यहाँनिर चाहिँ के भयो भन्दा यसरी यो सबै अहिले यो लङ भ्यूमा पनि ठुलो स्क्याम भएको छ। त्यहाँ एउटा पोलिटिकल पार्टीको नेताहरूले यो कुरालाई थिच्दै गर्दै थिच्दै राखेको हुन्छ। अनि त्यस्तै कुरा यो दार्जिलिङमा पनि भएको छ, सुनादामा पनि भएको छ, कालिम्पोङमा पनि भएको छ, टिस्टामा पनि भएको छ, कता थुप्रो थुप्रो बिच बिचतिर भएको छ। सबैजनालाई म भन्छु, तपाईँलाई कसैले पनि आधार कार्ड माग्छ, म 30,000 लोन निकाल्छु, मै तिर्छु, तपाईँलाई 5,000 10,000 रुपियाँ चाहिँ तपाईँलाई त्यसै दिन्छु भन्दा नमान्नु। त्यो भएर चाहिँ आज कति साल भयो तपाईँहरूको? 3 साल 4 साल, 3 सालहरू यिनीहरूको फाइनेन्स भएपछि ब्याङ्कले जब डन्डा हान्छ, ब्याङ्कले नोटिस गर्छ, घर कुर्की गरिदिन्छु भन्छ, यस्तो गरिब दुखीको घर जो चाहिँ चिया, यो चाहिँ एग्रिकल्चरको हो, एग्रिकल्चरमा खेतीबारी पशु पक्षीहरूको लागि उनीहरूको त एउटा कमानको हुनाले गर्दाखेरि कमानभित्र त्यो एग्रिकल्चर ल्यान्ड पनि हुँदैन, एग्रिकल्चर गर्ने त्यो हिसाब किताब पनि हुँदैन। तर यो सबै यिनीहरू चाहिँ ब्याङ्करहरूसँग मिलीभगत गरेर चाहिँ यसरी लोन निकालेर चाहिँ उनीहरू अब एउटा गरिब मान्छेलाई पुलिसको धम्की, कानुनको नोटिस, ब्याङ्क म्यानेजरको उयो आउँदाखेरि चाहिँ कसको हस्बेन्ड मर्नुभयो बित्नुभयो, त्यो स्ट्रेस भएर जानुभयो, कसको स्ट्रेस बेसी हुन्छ, उहाँ पनि बिमार भएर ऊ नोटिस आएपछि कस्तो चाहिँ टेन्सन हुन्छ, वकिल गर्नु पर्यो, पुलिस जानु पर्यो, लान्छ भने उनीहरू पढे लेखेको छैन, यो कुराहरूको उनीहरूको बिचमा अवेरनेस छैन। त्यही कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई यति साह्रो पर्यो। त्यो भएर चाहिँ हामीले एफआइआर गरेको थियौँ अप्रेल महिनामै। अप्रेल महिनामै हामीले एफआइआर गर्दाखेरि चाहिँ यिनीहरूले चाहिँ एक्टिभली अब यहाँको आइसीहरूले चाहिँ इन्भेस्टिगेसनको प्रोसेस छ भनेर भन्नुभएको थियो र हामीले फेरि पनि यो नोटिसहरू हरेक ब्याङ्कको यहाँनिर यसरी डिटेल नोटिस उहाँहरूसँग आउँदाखेरि चाहिँ हामीले भन्यौँ कि तपाईँहरूले चाहिँ यो एक्युजलाई छिटो एरेस्ट गर्नुहोस्, यो कानुनी कागजातको हिसाबमा उहाँले गरेको फ्रडको हिसाबमा। र फाइनली आएर सिङ्गोलीमा, म त्यो लेडीको नाम भन्न चाहदिनँ किनभने हरेकको आफ्नो प्राइभेसी मेन्टेन गर्नुपर्छ, उहाँको फ्यामिली परिवारको हामी नाम लिनु चाहदिनँ। उहाँलाई मैले पहिला पनि भेटेर भनेको थिएँ, तपाईँहरू सेटलमेन्ट गर्नुहोस्, लोक अदालतको थ्रुबाट हेल्प गरेर उहाँहरूलाई त्योबाट निकाल्नुहोस्, हामी तपाईँलाई केही पनि गर्दिनँ भनेर भनेको थियौँ। तर उहाँले त उल्टा धम्काउने, तर्साउने, ह्यारेस गर्ने, तैँले केही नाप्दैनस्, पुलिस सबै किनेको छु भन्ने, त्यो भएर चाहिँ हिजो मात्र उहाँलाई चाहिँ यहाँ एरेस्ट भएर आज 5 दिनको पुलिस हिरासतमा लिनु भएको छ। एउटा सक्सेस चाहिँ यो भयो। र अब हामी सबै ब्याङ्कमा गएर हामी भन्दैछौँ, पुलिसले सबै ब्याङ्कलाई ब्याङ्किङ एक्टको हिसाबले नोटिस गर्नुभएको छ र उहाँहरूलाई हामी भन्दैछौँ जति जतिजनाको जति जति लोन छ तपाईँहरू चाहिँ ढङ्गले तपाईँहरू सेटल गर्नुहोस्। हामीलाई चाहिँ यो नोटिस आउनु भएन। हामी त्यो एक्युजलाई पनि भन्छौँ, तपाईँलाई जेलमा बन्द गरेर तपाईँलाई उयो गरेर हामीलाई पनि फाइदा छैन, तपाईँले उहाँको इस्यु सल्भ गरिदिनुहोस्, उहाँलाई त्यो उयसबाट निकालिदिनुहोस्, भुमरीबाट निकालिदिनुहोस्, तपाईँसँग हाम्रो केही पनि त्यस्तो छैन भनेर हामीले उहाँहरूलाई भनेको छौँ। र ब्याङ्किङ एक्टको हिसाबले पनि काम हुन्छ, क्रिमिनल केस पनि यहाँनिर दर्ता भइसकेको छ र सबै फ्रड गर्नेहरू, ब्याङ्किङ फ्रड गर्ने, विदेश लान्छु भनेर फ्रड गर्नेहरू, पैसा खानेहरू चाहिँ होसियार बस्नुहोस्। हामीले फोन गरेर तपाईँहरूलाई पहिला सम्झाउँछौँ, नेगोसिएट गर्नु भन्छौँ, तर तपाईँहरूले जब हामीलाई कुच्लिनुहुन्छ भने चाहिँ यो अवस्था हुन्छ। र अब सर्ट टाइमभित्रमा उहाँहरूको चाहिँ कम्प्लिटली उहाँहरूको यो सर्ट आउट हुन्छ। कसै न कसै थ्रुबाट हामीले अपोजिट पार्टीको वकिल साहबसँग नि हामीले कुरा गरिदिएको छौँ। हामीलाई अल्टिमेटली यसको सल्युसन चाहियो। हामीलाई यो नोटिस घरमा आउनु भएन, हामीले यो पैसा हामी तिर्नु सक्दिनँ, जसरी थापेर त्यसरी गरेको थियौँ त्यसरी नै तपाईँले चाहिँ यो गरिब दुखीहरूको चाहिँ यो गरिदिनुहोस् भनेर आज हामी मिरिक थानामा फेरि आएर आइसी साहबलाई पनि भेट्यौँ, सबै ब्याङ्कको प्राय प्राय म्यानेजरहरूलाई पनि भेट्यौँ र यो छिटै नै नेगोसिएट हुन्छ। र जुन जुन जग्गामा यसरी गाउँको बिचमा बसेर बाहिरको ब्याङ्कको म्यानेजरहरूसँग मिलेर यसरी जनताको ठगी गरिदिएको छ भने हामीसँग आउनुहोस् तपाईँहरू। अनि यहाँनिर म पग्ला भएँ, म बिमार भएँ भनेर पार तर्दैन है, हामीसँग चाहिँ त्यो कुरा चल्दैन र गरिब दुखी मान्छेले चाहिँ न्याय पाएको हुनुपर्छ। तपाईँहरूसँग म पहिला पनि थिएँ, अहिले पनि छु, फ्युचरसम्म हुनेछु र जबसम्म पनि तपाईँहरूले न्याय पाएको हुँदैन हामी totally completely pro bono free of कस्टमा उहाँहरूको काम गरेको छौँ हामीले र त्यो हामी गर्नेछौँ। आप भी बोल्दो कुछ। म्याडमहरूले अब माथि हामी किनभने केस त यहाँनिर हामी यो लेभलमा मात्रै हेर्दैनौँ। अब यो ब्याङ्किङ फ्रड भएको कारणले अब यो ओम्बड्सम्यानहरूको काम हुन्छ, ब्याङ्किङ एक्टको काम हुन्छ, माथिसम्म नै हाइकोर्ट कहीँ पनि जानु पर्यो भनेदेखिको कहीँ पनि हामीले काम गर्दैछौँ र म्यामहरूले पनि काम गर्नुहुँदैछ यसमा।